बेबीको लागि हेल्दी फुड्स, मुसुरीको दाल, यहाँनिर प्रोटिन पाउडर भन्ने। हेलो साथी हो, स्वागत छ सुशीला थापा युट्युब च्यानल होइन। कस्तो चिसो छ क्या, के अरे बोल्न नि कस्तो गाह्रो भइरहेको घाँटी दुखेर होइन। अनि मेरो यहाँ कपाल हेरिदिनु न साथीभाइहरू, यस्तै कसको बच्चा जन्माएपछि यस्तो भए, यस्तो अल्खा भए, सबैजनाले अल्खा काटी भन्नुहुन्छ मलाई चाहिँ होइन। मैले यसरी अल्खा काटेको होइन। यसको औषधि उपचार केही छ भने प्लिज साथीभाइ सिकाइदिनु न मलाई। मेरो यस्तो छ है कपाल होइन, यस्तरी झरेछ होइन, के के गर्नुपर्छ सिकाइदिनु होला। अनि आज म चाहिँ मेरो बेबीको खानेकुराको रेसिपी बनाउन गइरहेको छु होइन। कस्तो हुन्छ भनेपछि अब नेपालमा पो लिटो सिटो यताउता हुन्छ त होइन, यहाँ त अब त्यस्तो छैन। त्यसले गर्दाखेरि अब त्यस्तो खतरा त खुवाइरहेको छैन होला मैले, तपाईँहरूले पनि सिकाइदिनु होला होइन। म चाहिँ भिडियो बनाउन गइरहेको छु, म चाहिँ यसरी बनाउँछु है, त्यो हेर्नु होला क्या अन्तिमसम्म। अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला। अनि अर्को कुरो भनेको चाहिँ मेरो यो 100 डेजको चाहिँ आज मेरो 4 डेज हो होइन, आज मेरो टर्न छ। अनि त्यसले गर्दाखेरि चाहिँ म नि हतार हतार गर्दैछु है। है साथीहरू, ल हेर्नु होला ल। हेर्ने साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो एउटा स्याउ लिएको छु, अनि दुईवटा चाहिँ कुरिलो लिएको छु होइन। अनि यहाँनिर चाहिँ मैले थोरै एक डेढ एक मुठी जति चाहिँ मुसुरोको दाल लिएको छु। अनि यहाँनिर चाहिँ छ मेरो यो चाहिँ प्रोटिन पाउडर भनौँ। यसमा चाहिँ के छ भनेदेखि सबै थोक मिक्स छ क्या। यसमा चाहिँ मखना, अनि त्यस पछाडि ओखर, आलमन्ड, काजु, पेस्ता सेस्ता सब मिक्स गरेको छ। अनि यो चाहिँ मैले डाइरेक्ट एकैचोटि खुवाएको थिएन बच्चालाई। के गरी खुवाएको छ भने चाहिँ पहिला सुरुमा एउटा एउटा ट्राई गरेर उसलाई एलर्जी हुन्छ कि हुँदैन भनेर सबै ट्राई गरिसकेपछि मात्रै खुवाएको छ होइन मैले यिनीहरू चिज चाहिँ। त्यसले गर्दा आज चाहिँ म यो बनाउन गइरहेको छु होइन। अरू अरू पनि म देखाउँदै जानुहुन्छ, अनि तपाईँहरूले जानेको कुरा नि मलाई सिकाइदिनु होला। म यो कसरी बनाउन जाँदैछु भन्ने कुरा नि म देखाउँछु है। यसलाई चाहिँ म केही समय यसलाई चाहिँ भिजाउँछु म पानीमा, अनि त्यसपछि यो सबै यसको बोक्रा तास्छु, अनि यसलाई नि के रेडी गर्छु, अनि रेडी गरेपछि फेरि देखाउँछु है त। ल मैले चाहिँ यहाँ रेडी गरिसकेँ। यसलाई चाहिँ यो दाललाई चाहिँ कम्तीमा पनि मैले 5-7 चोटि पखालेँ है, सफा पानी नआउँदासम्म। अनि यो मैले काटेर राखेको एप्पल भइहाल्यो, अनि यो चाहिँ एस्पारागस के भन्छ कुरिलो भइहाल्यो, अनि यो चाहिँ प्रोटिन पाउडर भनौँ न त्यो भइहाल्यो है, यो छ। अनि यहाँनिर चाहिँ मैले बसालेको छु प्रेसर कुकर। र म यसलाई चाहिँ थोरै घिउ राखेर, अनि यहाँ छ मेरो घिउ, यो चाहिँ है, यो चाहिँ मैले खासमा बटर पगालेर बनाएको घिउ हो, यति राम्रो छ होइन, यो बटरबाट बनाएको। अब के गर्नु, आफ्नो बच्चालाई खुवाउनु परिहाल्यो। अनि यसमा चाहिँ म थोरै यहाँ घिउ राख्छु, अनि त्यसरी त्यस पछाडि अनि थोरै 2-4 दाना ज्वानो पड्काएर अनि बनाउँछु है त। अब यो चाहिँ खासमा ओरिजिनल चाहिँ छैन, यो अलिकति तेल मिक्स हुन्छ यसमा चाहिँ होइन। यस्तो छ साथीहरू। अनि यहाँ यो चाहिँ सबै मैले घरमै बनाएको हुन्छ है साथीहरू। यो पनि मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, यो सबै यो पनि मैले घरमै आफूले बनाएको हो, यो पाउडर पनि नि है। मेरो चाहिँ केही पनि छैन किनेको। अनि मलाई सातु चाहिँ एकचोटि खुवाउन मन छ, तर के गर्नु, लासामा सुन्छ कान मेरो बुच्चै भने जस्तो यहाँ पोसिबलै होइन। अब यहाँ अब ग्राइन्डर किनेर एकचोटि पिन्नु पर्ला आफैले। ल अब यति भयो। अब म चाहिँ यसमा रोल बाई रोल राख्छु, खासै खर्याएर चाहिँ भुट्दिनँ है। यस्तो भएको छ मेरो चाहिँ होइन। अब म चाहिँ यसमा पानी राख्छु चुरा, अनि आवश्यकता अनुसार पानी राख्छु, अनि त्यसपछि सिठी लगाइदिन्छु। अनि नुनहरू चाहिँ राख्न मिल्दैन है साथीहरू, 1 वर्ष नहुँदासम्म हामीले नुन खुवाउन मिल्दैन है। सानो नरौ न, कस्तो क्यामेरै हो। मैले चाहिँ यसलाई सिठी लाग्नलाई छोडिदिएँ, म 3 सिठी जति लगाउँछु है, लामो लामो सिठी। त्यो सिठी लगाउन्जेलसम्म चाहिँ म साइनलाई यसरी बोकेर उनीसँग खेल्छु एकछिन, अनि त्यस पछाडि अनि त्यहाँबाट अनि ग्राइन्ड गर्छु। उसले म्यास गरेको पनि खान्छन् खाना चाहिँ, तर अहिले खुवाउने बेला भएको छैन, अनि अलिक डर लागेको मलाई चाहिँ, त्यही भएर क्या। यतिको भएर रेडी भएको छ है साथीहरू। यही यो चाहिँ मैले ग्राइन्ड गरेकै छैन, म चाहिँ आज यत्तिकै खुवाउने विचार गरिरहेको छु, त्यसले गर्दाखेरि है त। मैले एकदमै धेरै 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 काम भ्याएँ, किनभने आज सबै काम भ्याइसक्नुपर्छ, भोलि काममा जानुपर्छ नि त। अनि त्यसले गर्दाखेरि नानीलाई बनाएँ, तर नानीले त्यति धेरै मन पराएर खान्छन् होला भन्ने सोचेको, नानी झगडा गरेर सुतिन्, किन भन्दाखेरि उनलाई निन्द्रा लागिसकेको थियो, ढिला भइसकेको थियो खानेकुरा खुवाउनलाई। अनि त्यसले गर्दा उनी सुतिन्, अब खान्छन् होला सायद। अनि त्यसपछि यदि तपाईँहरूले पनि त्यस्तै त्यस्तै खानेकुराहरू बनाएर खुवाउन सक्नुहुन्छ। यदि हजुरहरूलाई रेसिपी चाहियो भनेदेखि कमेन्ट गर्नुहोला, अनि म त्यसपछि पुरा राम्रोसँग रेसिपी पनि हालिदिन्छु होइन।
पछाडि आज चाहिँ नानीलाई नुहाइदिने, यताउता काम गर्दा गर्दै लास्ट थाकिया छ साथीहरू। Thank you so much watching my video. अनि मलाई एकदम लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नछोड्नु होला प्लिज, माया गर्नु होला है त।